विवाहित महिलाले किन भर्छन् सिउँदोमा सिन्दुर? जान्नुहोस् यस्ता रहस्य। हिन्दू धर्मका अनुसार सिन्दुर विवाहित महिलाको विवाहको प्रतीक हो। तर यो कुरा बुझ्न जरुरी छ कि आखिर विवाहित महिलाले सिउँदोमा सिन्दुर लगाउनुको पछाडिको कारण के छ? धार्मिक मान्यता अनुसार सिउँदोमा सिन्दुर लगाउनाले पतिको दीर्घायु हुने र महिलाको सौभाग्यमा वृद्धि हुने हुन्छ। आखिर महिलाले सिउँदोमा सिन्दुर किन भर्छन् त? आउनुहोस् थाहा पाइराखौँ यस पछाडिको धार्मिक मान्यता। एक पौराणिक कथा अनुसार धीरा र वीरा नामका एक युवा युवती थिए। धीरा एक युवती थिइन् जो अति नै सुन्दर र फुलझैँ कोमल थिइन्। त्यस्तै वीरा निकै साहसी पुरुष थिए। यी दुईका जोडी अति नै मनमोहक थियो। यदि कोही यिनलाई देख्थे त उनीहरूको जोडी आफ्नो मन मस्तिष्कबाट हटाउन सक्दैनथे। दुवै एक अर्काका लागि बनेका थिए र एक अर्काका लागि उचित पनि थिए। कालान्तरमा दुवैले विवाह पनि गरे। यसै क्रममा एक दिन यी दुई शिकारमा निस्किए। त्यसै बखत एक कालिया नामको दानवको गिद्ध नजर धीरामाथि पर्यो। धीराको सुन्दरतादेखि कालियाको मनमा नकारात्मक विचार आउन थाल्यो र उनले धीरालाई आफ्नो बनाउने निर्णय गरे। शिकार गर्दा गर्दै रात पर्यो। धीरा र वीराले जङ्गलमै रात कटाउने फैसला गरे र एक पहाडमा गएर बास बसे। त्यसै बेला धीरालाई पानी प्यास लाग्यो। वीरा उनका लागि पानी लिन गए। वीरा पानी लिन गएको मौका पारी कालियाले वीरामाथि आक्रमण गर्यो। कालियाको आक्रमणले वीरा नराम्रोसँग घाइते भइन्। घाइते वीराको चिच्याहाट सुनि धीराले कालियामाथि आक्रमण गरी उनलाई मारिदिए। धीराको यस्तो साहस देखेर वीरा खुसी भई आफ्नो रगतले उनको सिउँदो भरिदिए। भनिन्छ त्यसै बेलादेखि विवाहित महिलाले सिउँदोमा सिन्दुर लगाउने परम्परा चलिआएको हो। उसो त हिन्दू सभ्यतामा सिन्दुरलाई लिएर हनुमानको कहानी पनि निकै प्रचलित छ, तर धीरा र वीराको यस कहानीलाई पनि कतिपयले मान्ने गर्छन्।